धार्मिक एवं पर्यटकीय दृष्टिकोणले महत्व बोकेको रसुवाको गोसाईकुण्डमा जनै पूर्णिमाको अवसरमा विशेष मेला लागेको छ। गोसाईकुण्डमा स्नान गरी पुण्य लाभ गर्न जनै पूर्णिमा पर्वको अवसरमा 15,000 भन्दा बढी तीर्थयात्री गोसाईकुण्ड पुगेका छन्। रसुवाको सदरमुकाम धुन्चेबाट देउराली, लौरी विनायक, चन्दनबारी, चोलाङपाटी हुँदै पुगिने गोसाईकुण्ड सहित आसपासका 108 भन्दा बढी कुण्ड स्नान तथा अवलोकनको लागि पुगेका तीर्थयात्रीहरूको आकर्षणको केन्द्र बनेको छ। रसुवा, नुवाकोट लगायतका स्थानबाट आएका तामाङ तीर्थयात्रीहरूको पोसाक, खाना, ड्याङ्ग्रो र लामा नाच तथा उनीहरूकै शैलीमा गाइएको सेलोले तीर्थयात्रीको ध्यान तानेको छ। ऐतिहासिक, धार्मिक, पर्यटकीय र सांस्कृतिक महत्व बोकेको गोसाईकुण्डसँगै भैरव, सरस्वती, गणेश, दुध, सूर्य लगायतका कुण्डहरू आन्तरिक तथा विदेशी पर्यटकको लागि अहिले गन्तव्य स्थल बनेको छ। त्रिशुली नदीको उद्गम स्थल विश्व सम्पदा सूची र सिमसार क्षेत्रमा सूचीकृत गोसाईकुण्ड पवित्र तीर्थस्थल र सत्यताको प्रतीक समेत रहेको तीर्थयात्रीहरूको बुझाइ छ।
राम्रो लाग्यो, हामी खुसी छौँ। देख्दाखेरि यहाँको मानिसहरूले सबै राम्रो व्यवस्था गर्नुभएको रहेछ। यो देख्नमा हामी बहुत खुसी छौँ।
काठमाडौँबाट आएको हो। यो अत्यन्त पुण्यभूमि जस्तो लाग्यो। तर यहाँको बाटोघाटोको व्यवस्था हेर्दाखेरि सरकारले त्यति वास्ता गरे जस्तो देखिएन। वास्तवमा बाटोघाटोको व्यवस्था राम्रो भइदिने भने यो वास्तवमा राम्रो एउटा धार्मिक पर्यटन स्थल हुन्छ जस्तो मलाई लाग्यो।
लाङटाङ राष्ट्रिय निकुञ्जभित्र संरक्षित गोसाईकुण्डलाई अन्तर्राष्ट्रिय धार्मिक क्षेत्रमा प्रचार तथा प्रसार गर्नु मुख्य चुनौती छ। रसुवा, नुवाकोट र सिन्धुपाल्चोकका विभिन्न स्थानबाट कम्तीमा एक दिनको पैदलबाट पुगिने पवित्र स्थल गोसाईकुण्डको विकास गुरु योजना मार्फत गर्न सके अन्तर्राष्ट्रिय धार्मिक पर्यटकीय केन्द्र बनाउन सकिने तीर्थयात्रीहरूको बुझाइ छ।
अन्तर्राष्ट्रिय एउटा धार्मिक क्षेत्रको रूपमा विकास गर्नको लागि एउटा गुरु योजना तयार गर्नुपर्छ। त्यसपछि त्यो अनुसार बिस्तारै तपाईँको विकास गर्दै जानुपर्छ जस्तो लाग्छ। र यदि त्यसो गर्न सकियो र लज होटलहरूको राम्रो व्यवस्था गर्न सकियो र बाटोघाटोको राम्रो व्यवस्था गर्न सकियो र यसको वास्तवमा ऐतिहासिक धार्मिक महत्त्व बुझाउन सकियो भने यसले वास्तवमा चाहिँ अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षित गर्छ जस्तो मलाई लाग्छ।
समुद्र मन्थन गर्दा उत्पन्न कालकुट विषको असरबाट पृथ्वी बचाउन भगवान शिवले त्रिशूलले पहाडमा खोपेर उत्पन्न गंगाजलको कुण्डको रूपमा निर्माण भएको गोसाईकुण्डमा जनै पूर्णिमा र दशहरा पर्वमा लाग्ने विशेष मेलाले निरन्तरता पाए पनि प्रचार र संरक्षण भने अपेक्षा अनुसार हुन नसकेको स्थानीयको गुनासो छ। भूकम्पले क्षति पुर्याएका पदमार्ग लगायतका भौतिक संरचनाको निर्माणमा स्थानीयले श्रमदान तथा विभिन्न स्रोतबाट बजेट सङ्कलन गरी तीर्थयात्रीलाई गोसाईकुण्डसम्म पुग्ने सहज व्यवस्था मिलाएका छन्। प्रकृतिको भण्डारको रूपमा रहेका विभिन्न कुण्ड, हिमाल र लाङटाङ निकुञ्जको चिनारीको लागि पनि जनै पूर्णिमा पर्वले गोसाईकुण्डको महिमा जीवन्त राख्न सहयोग पुर्याउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि रसुवाबाट रामहरि न्यौपानेको रिपोर्ट।